के भनिस् तैँले? के भनेको?
My dear baby, तिमी किन ढिला आएको नि? हेर त, मैले तिम्रो लागि फुल ल्याइदिएको छु।
अझै ढिलो रे, आफै ढिलो गरिरहेछ, मलाई पो भन्छ। लाज हुँदैन?
अँ साँच्ची, मै पो ढिलो आएछु है। अनि हामी किन भेटेको रे?
अनि यो तिम्रो गोबर भरिएको दिमागमा केही थाहा छैन? हिजो के भनेको थियौ? सुत्ने थाहा छैन अरे अझै।
के भनेको थियौ साँच्ची? बिर्सेँ क्या, भन न।
के भन्यो तिमीले एकचोटि सम्झ त। आज बिहेको कुरा गर्ने भनेर बोलाएको होइन यहाँ? कहिले पनि केही कुरा दिमागमा राख्ने होइन हौ। कस्तो चाहिँ बोयफ्रेन्ड पाएछ नि भगवान्।
ए साँच्ची, बिहेको पो कुरा गरेको थियौ त है तिमीले?
होइन, के हो बिहेको कुरा गरेको त पुरा टोलाउँछ त मान्छे त।
ए के पो भनेको थियौ? बिर्सेँ मैले त भुसुक्कै। फेरि भन न एकचोटि।
हेर, मलाई अरू कुरा थाहा भएन। मलाई अबको 2 दिनभित्रमा बिहे गर्यो भने गर्यो, नत्र भएपछि मेरा छोराछोरीको मामा होला। त्यति कुरा बुझ, मलाई थाहा भएन।
बुझ्न त बुझेँ खै, तर के बुझे बुझेँ। घरमा बिहे गर्दिनँ अब अझै 5 वर्ष भनेर भनेको थिएँ, अब के पो गर्ने होला, मार्यो।
ए राज, सन्ते कहाँ गएको छ? घर छोडेर हिँडेको त होइन?
अँ, त्यो त्यति सजिलो जान्छ नि घर छोडेर? यसरी घुमेर खानु पाइरहेको छ अनि घर छोडेर जान्छ त त्यो? अहिले काहीँ साथीहरूतिर गएको होला, आइहाल्छ नि।
अब बिहे गर्नु भन्ने मान्दैन, अब डुङ डुङ त्यो गनाउने बोका जसरी बसेको छ। अब कराउने मान्छे छैन। अब घर जतिखेर आयो नि भइगयो नि। अब बिहे कतिखेर गर्ने हो?
तँ चाहिँ प्याच्चै बिचमा नबोल्न। त्यसको पनि लगन आएपछि त कुनै जुरेको होला नि त, बिहे गरिहाल्छ नि। जस्तो भए पनि तेरो देवर हो, त्यसो त भन्नु मिल्दैन नि।
अब यत्रो उमेरमा नै बिहे नगरे कुन उमेरमा चाहिँ बिहे गर्ने? फेरि कुन चाहिँ केटीले पत्याउने हो?
हेर है भाउजू, मैले भनिदिएको छु नि, धेरै मलाई हेपेर नबोल्नु नि। के हामीसँग केटी कम छ भन्न ठानेको? बोल्न पायो भन्दामा प्याच्च बोल्दो रहेछ। हेर्नु है, मैले भनिदिएको छु नि, जबसम्म यो घरमा मेरो बुढी भित्रिँदैन तबसम्म म यो घरको भातै खाँदिनँ।
खै के भएको तपाईँको कुरा?
ल है, म त भात खानु भनेको, अब घरमा भात रहेनछ, जता भात पाइन्छ त्यतै बुढी बनाउने हो म त। हिँडेँ।
तेरो बुढी हराएको र खोज्नलाई।
भेटेला नि त कतै न कतै।
लु भो भो देवर बाबु, धेरै फुर्ती लाउनु पर्दैन भन्ने बित्तिकै भेटिनेलाई तपाईँलाई भनेर छोरी ठिक पारेर राखेको होला नि।
हेर्नुहोस् भाउजू, त्यो घरमा मेरो बुढी मात्रै लिएर आउँछु अब म। तपाईँलाई च्यालेन्ज हो मेरो।
ए बुढो, तिम्रो भाइ त बौलाइ छ त।
खोइ के खोइ के, अब कहाँबाट कस्तो केटी टिपेर ल्याउने हो?
बेबी, यही हो हाम्रो घर, आउनु।
बुढो, ओ बुढो, बा, बाहिर आउनु त।
अनि के भयो? भूकम्प आएको के गरेर कराउँछ त, के भयो? के भयो बाबु?
मैले त बुढी ल्याएछ, ल्याउँदैन भन्नुभयो होइन तपाईँहरूले?
ए सन्ती, कमसेकम बिहा गर्नुपर्छ, एक आँखा त बाबुलाई सोध्नुपर्छ नि, म छैन।
हो त, तँ त 5 वर्ष बिहे गर्दिनँ भन्थिस् त, के हो? तँ त कार्तिकमा नै बिहे गरेको, अलिक दिन पर्खेको हुन्थेन?
अब कार्तिकमा गरे पनि मङ्सिरमा गरे पनि बानी कहिले सुध्रिने
अगाडि मलाई सोध्नु पर्दैन।
मैले मेरो लागि पो बिहे गरेको त बा, तपाईँको लागि बिहे गरे हो र? तपाईँले बिहे गर्दा मलाई सोध्नु भएको थियो र? जाउँ हिँडो बेबी, भित्र जाउँ।
अचम्मको, कसैले नगरेको बिहे पो गर्नुभएछ त मेरो देवरले त।
त्यही त नि, अब यो घरमा के के हुने हो?
कसैले नगरेको।
जाउँ बा।
बिहानको 8 बजिसक्यो, यिनीहरूको उठ्ने अत्तो पत्तो छैन। कस्तो अचम्मको आइमै रहेछ।
होइन, यो घरमा यति बेला भइसक्यो चिया आउँदैन कि क्या हो? आफ्नो घरमा भए यति बेला चिया रुममै आउँथ्यो। दिदी, यो घरमा चिया पाक्दैन?
के रे, के रे, चिया आएन रे? यहाँ त आफै बनाउने आफै खाने हो, बनाएर दिने चलन छैन।
ए, मैले त बनाएको बनाएकै भयो चिया। थोरै म काम गर्छु जस्तो लाग्यो कि यो घरमा। मेरो माइतमा बाले दुई दुईजना नोकर राखिदिएको थियो मेरो लागि खाना पकाउनु भनेर। यहाँ आएर म काम गर्छु थिएँ, गरे गरे भयो।
यो तिम्रो माइत होइन, यो तिम्रो घर हो। हिजोसम्म तिमी छोरी थियो, आज यो घरको बुहारी हो। आफै बनाउने आफै खाने।
मेरो यति राम्रो नङ अनि यस्तो राम्रो हात बिग्रिँदैन क्या मैले किचनमा काम गर्दाखेरि। मैले त भनेको दिदी म त गर्दैन, मरिमरि यत्रो खर्च गरेर नङ बनाएको छ।
ए त्यसो पो हो, हात मैला हुन्छ भन्दैमा, नङ भाँचिन्छ भन्दैमा किचनमै जान नहुने। भोक लागेको छ भने आफै बनाउने आफै खाने, म कसैको नोकर होइन।
अँ, म त्यत्रो घरको एक्लै छोरी माइती भएर यो घरमा आएर चाहिँ किचनमा बसेर नोकर्नी हुन्छु होला नि।
बनाए बनाऊ, नबनाए नबनाए, चियापत्ती मात्रै सफा। म पनि बुहारी, तिमी पनि बुहारी, आफै बनाउने आफै खाने।
मलाई त आउँदैन केही पनि बनाउन, म त बनाउनेवाला होइन दिदी भन्दैछ।
तपाईँको बुहारीलाई भन्दिनँ है खाना बनाऊ भनेर, अबदेखि त म बनाउँदिनँ। पहिला पो म एक्लै थिएँ त मैले बनाउँथेँ, अब दुईजना भइसकेपछि पालो पालो बनाउने, कसैको नोकर होइन।
खाना के भयो तँलाई? बिहानै हप्पै पाउरोटी फुलेको जस्तो फुलिराखेको छ। कसले के भन्यो तँलाई?
के हुनु र, तपाईँको भाइले संसारमै नभएको बुढी ल्याएछ त अनि। कति मलाई बिहान बिहान पो चिया बनाएर लिएर आउने नोकर जस्तो। म यो घरको नोकर हो?
अब भर्खरै आएकोले गर्दाखेरि होला नि, अब नयाँ छ, बिस्तारै बिस्तारै काम सिकिहाल्छ नि, किन रिसाएको त्यसरी?
के को नयाँ नि, मान्छेको घरमा आउन सक्ने भइसकेपछि सबै कुरा जानेर त आएको होला नि। कति न खोइ मलाई त कसैले सिकाएन त, म नयाँ भनेर बसेर आएको दिनदेखि नै मैले काम गरेको सबै कुरा। कसैको नभएको बुहारी धर्रा जस्तो। तपाईँको बुहारी मेरो देउरानी बनाउँदालाई मैले त भनेर आइसकेको छु। बिहान उसले खाना बनाउँछ, बेलुका म बनाउँछु, कसैको नोकर होइन म यहाँ।
यो घरमा चाहिँ रमाएको मजाला जस्तो छ।
मेरो बुढा मलाई के खानेकुरा बनाइदिनु न, कस्तो भोक लाग्यो। मलाई केही पनि बनाउनु आउँदैन। तिम्रो भाउजूलाई भनेको यति धेरै गाली मात्रै गर्नुभयो, बरु चिया भए पनि बनायो भने देऊ न, कस्तो भोक लाग्यो कि।
तिमी चिन्तै नलिउ न बेबी, तिमी यहाँ आएर बस्दै गर, चिया होइन म कफी बनाएर ल्याइदिन्छु नि है मेरो बेबीलाई।
छिटो बनाएर ल्याइदेऊ न ल,
त्यस्तो छिटो?
जाऊ न छिटो।
ए भइहाल्छ नि। ल ल लौ बेबी, कफी आयो तिम्रो लागि स्पेसल कफी।
Thank you बुढा।
Welcome.
बुढो हेर्नु न, के अरे दिदीले मलाई त के अरे बिहानको खाना मैले पकाउने थिएँ। म त यस्तो यस्तो राम्रो नुहाउँछ कि अलिक भाँडा धोइदेऊ न है प्लिज।
भइहाल्छ नि, तिमी चिन्ता नगर न, म गरिदिइहाल्छु नि, किन चिन्ता।
भाँडा धोइदेऊ ल बुढो, म आउँछु।
ल ल ल, म धोएर आउँछु है। के हो यसको बेबीको कत्रो कत्रो यो पनि।
हो र, के गरेको तिमीलाई? हो र, खोसेर खाइदिनुपर्छ नि त। ओके ल, म त्यो आन्टीलाई ठिक पार्छु हस्। ओहो, मेरो देवरले देवरानीजी पाएकै रहेछ। ल मजाले अब सुत्केरी स्याहारेको जस्तो स्याहारै बस्नु। पहिला आफूले खाएको भाँडा नि नमाज्ने मान्छे अहिले बुढीले तराएछ। ल बधाई छ। पहिला पहिला हामीले भन्दाखेरि एकछिन पानी ल्याइदिएन कान्छा भन्दाखेरि म त भातै खान्न, चिया नै खान्न, आमामामा पुरै भूकम्प आएको जस्तो गर्नुहुन्थ्यो घरमा। अहिले चाहिँ बुढीको कट्टु धोयो पनि रेडी। ओहो, छोरा मान्छे सुध्रिन भई छोरी मान्छे नै ल्याउनु पर्ने रहेछ, बिहे नै गर्नुपर्ने रहेछ होइन देवर? कस्तो लाग्यो त? मजा आइरहेछ? पहिला पहिला भाउजूले कति मिठो मिठो गरेर खुवाउँदाखेरि होइन, मिठो भएन, यो भएन, त्यो भएन भन्ने मान्छे अहिले मजाले कपडा धोएको छन्, खाना बनाएको छन्, खुवाएको छन्। वाह वाह वाह, कति आनन्द, मजा आयो।
त्यति साह्रो पनि भन्न पायो भनेर नभन्नु न भाउजू, मौका पायो भन्दैमा।
ल मोज गर है, मोज गर, म त गएँ।
हेप्न पायो भन्दैमा त सबैले हेप्दो रहेछन्, आफ्नो बुढी नै त्यस्तै पऱ्यो त, भाग्य नै यस्तै रहेछ त के गर्नु। हे भगवान, कस्तो दिनमा कस्तो केटीलाई बिहे गर्नु पुगेछु। घरमा भाउजू र दाइलाई घुर्की लाएर बिहे गरिहाल्यो। यो खानदानी केटी बिहे गर्नु हुने रहेनछ। वास्तवमा भन्नुपर्दा बिहे गरेर सुख पाइन्छ भनेको कसले नपाउने दुःख पाएँ यार मैले त। ठुक्क मेरो जिन्दगी।
होइन, हाम्रो कान्छाले कस्तो चाहिँ दिनमा कस्तो चाहिँ आइमाई बिहे गरेछ। अलिकति बुढालाई कसरी बोल्नुपर्छ भन्ने कुरो एउटा स्वभाव नै छैन, स्वमतै छैन। हुन त अब बाउआमाले नसिकाएको हो कि, बुहारी सब भइसकेपछि त कोसँग कसरी बोल्नुपर्छ, घरहरू कसरी चलाउनुपर्छ, जेठानीहरूसँग कसरी बोल्नुपर्छ भन्ने पनि थाहै छैन। हुन अब कार्तिकमा बिहे गरेको कार्तिके त हो, कमसे कम हाम्रो इज्जत नगरे पनि बुढाको त इज्जत गर्नुपर्छ नि। कस्ता खालको आइमाईहरू छन् आजभोलि।
होइन जेठानी दिदी, तिमीलाई चाहिँ के भयो? अब मेरो बुढा हो, काम लगाए पनि लुगा धुवाए पनि तिमीलाई किन टाउको दुखाइ? कति नै उसको बुढालाई काम लागेको जस्तो। तिम्रो बुढालाई काम लाग्यो र मैले?
चुप, तिमीलाई आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ थाहा छैन? जे भए पनि म तिम्रो जेठानी हो, देउरानी हो, देउरानीको ठाउँमा बस। धेरै प्यार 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 नबोल।
ए तिमीले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, तिम्रो म नोकर्नी हो र? तिमी पनि जेठानी हो, जेठानीको ठाउँमै बस। मेरो बुढा हो, हामी बुढाबुढीको बिचमा बोल्ने तिमीलाई कुनै पनि अधिकार छैन। आयो बढी मलाई बुढालाई सम्मान गर्न सिकाउने।
ए चोथाल्नी, तिमी त धेरै पो बोल्न थाले त। धेरै हेपेर नबोल है, तिमीलाई जकल सकल उखालिदिन्छु फेरि। कम नसोच, तामाङको छोरी पो हो त।
म चाहिँ चुपो लागेर बस्छु होला नि, तिमीले मेरो कपाल भुत्लाइन्जेल होइन? राईको छोरी हो, राईको छोरी, पछि हटिँदैन नि। के कम्छु जस्तो लाग्यो? छोएर मात्रै हेर त लु।
होइन साँच्चै निखोजे हो।
लु आइज, लु लु खेल्नु न त, खेल्ने भयो कि लु आइज।
सिङ्गल
आइज।
के भनिस् है?
के भनिस् तैँले?
के भनिस्?
तैँले के भनेको?
के भनिस्?
मामा आज झगडा नगर्नु।
के भएछ त्यहाँ फेरि तल?
बाबा बाबा मम्मीहरूको झगडा भयो।
फेरि के भएछ यिनीहरू रमिता देखाएर?
ल हेर ल हेर यिनीहरूको पारा फेरि रमिता सुरु भएछ यिनीहरूको। छिमेकीले के भन्छ अब?
ए छोरी यहाँ बस त।
जेठानी भनेर
ए के यिनीहरू छट छट छट, यिनीहरू के झगडा गरेको छट? ए सान्ते तेरो बुढीलाई
के भएको?
छोड,
भेट हुनै हुन्न है, कुकुर बिरालो जस्तो झगडा गरिहाल्नुपर्छ है।
तिमी भाउजूलाई सम्झाउ न, मलाई देउरानी भनेर हेप्ने के म घरमा हेप्नु माग्न आयो र? उसको भाउजूलाई समात्न सक्दैन, मलाई भन्दो रहेछ।
के रे के रे? त आफै मुखमुखै लाग्यो होइन? अझ म बढी भएकोमा जास्।
ए छोड्दे के छोड्दे।
तपाईँ पनि चुप लागेर बस्नु, अहिले तपाईँले पनि भेट्ला नि।
मामु मामु झगडा नगर्नु।
त्यही त भयो के अब, जेठानी देउरानी मिलेर बस न। अरूको घरमा त जेठानी देउरानी मिलेर बसेको हुन्छ त, हाम्रो घरमा चाहिँ के भएको यसरी? लु छोडिदेऊ।
सक्दिनँ म यस्तो देउरानीसँग मिलेर बस्न।
हेर कान्छा, बुहारी त अलिक बुझ्ने छ नि, त्यहाँ सम्झा न तैँले।
तिम्रै बुढीलाई सम्झाउन दाइ, तिम्रो बुढी त पहिल्यै आएको हो नि, बुझ्ने छ नि।
छोडा
मेरो बुढीलाई मात्र के भन्छौ?
छोडा, म भित्र जान्छु।
के रमिता गरिराखेको यिनीहरूले? काहीँ नभएको जेठानी देउरानी घर सबैको घरमा त मिलेर बस्नु पऱ्यो नि।
तपाईँको प्यारी बुहारीले सम्झाउने त्यहाँ कान्छी बुहारीलाई।
यो दुइटै बुहारी उही त हो नि, एक दाँतको गरिरहेको छु।
अब तपाईँ पनि त्यतैपट्टि लाग्यो होइन? तपाईँकै कान्छी बुहारीले सम्झाउनु। छोड त पनि, छोड्नु तपाईँ। ए जा जा
अब तिम्रो घरमा तिमी आफै बस, तिम्रो दाजु, तिम्रो भाउजू अनि तिम्रो बासँग। मलाई घरमा लिएर नोकर्नी बना होइन? कति नै के के नै सुख दिन्छु जस्तो। फर्केर आउँदैन म यो घरमा, म नोकर्नी होइन तिम्रो, म गयो माइत।
जा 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 जा। त गयो भने सुकुन हुन्छ यो घरमा, शान्त हुन्छ। कति नै देउरानी भएर देउरानीको ठाउँमा नबस्ने मुखमुखै लाग्छ, अझ आधा नआउँछ।
हे भगवान, म के गरौँ?